Good morning Solukhumbu. Solukhumbu Jubu माइत घर आइपुगेको छु म हिजो। आज बिहान चाहिँ म फनक्कै पहिला घुम्छु सबै करेसा बारीदेखि घर सबै घरमा बिहेको लागि रङरोगन भइसक्यो, घर चाटक चिटिक भइसक्यो। सबै एकपटक तपाईँहरूलाई यतातिर पनि घुमाउनु पर्यो। म जन्मेको नै घर चाहिँ तल छ बिचरा, अलिअलि सानो देखिरहनु भएको छ। अब म त्यतातिर चाहिँ अलि भोलि पर्सिको किस्तामा जान्छु होला। आज चाहिँ म यहाँको सागसब्जी बारी अनि के के रहेछ अरू सुँगुर कुखुरा के के रहेछ म देखाउँछु है त मेरो जन्म घरमा। यहाँ त यसरी पस्ने बाइकलाई यो आँगन भयो, यो टोयलेट बाथरुम, यो घर बाइक, यो ढोका खुलिराखेको छ नि, त्यो भित्र चाहिँ पसल रहेछ, किराना पसल पो रहेछ हौ। अनि यो आँगनमा के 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 फुलहरू जगाउँदै हुनुहुँदो रहेछ। यस्तो छ। त्यो माथितिर फोटोहरू चाहिँ सफा गर्नलाई निकालिसकेको छ। यो भित्र पसल छ। अनि लु यो सागको बिउ यस्तो छ। अब यहाँबाट पनि एमटी जान्छ, रोड त्यहीँ छ हाम्रो। त्यतापट्टि यहाँ सानो खोला छ, यो पहिलादेखिकै खोला हो। अनि अब यता यी फुलहरू यस्तो राम्रो अझै पनि फुलिरहेको छ नि। यहाँ घरपेटी आमा, हाम्रो आमा फोन आएको छ उहाँलाई चाहिँ बिहामा नआइपुग्ने सल्लेबाट सानो दिदीले गरिरहनु भएको छ फोन। तल्लो गएर घरको जेठी बुहारीले चाहिँ सोरसार बिहानदेखि गरिरहनु भएको छ। एउटा भैँसी रहेछ यहाँ।
ल ल नानी, ल ल ल।
म चाहिँ हिजै आएर नुहाइधुवाइ गरेर लुगा धोएर सुकाइरहेको छु। यो करेसाबारी, यो रुख टमाटर फुलहरू, यता यो फुल, यता बिहेको तयारी हुँदैछ, सरसल्लाह, फोटो सरसफाइ।
होस्, छिरेसी यसो लानुपर्छ पुर्खाका।
तिनवटा किचन छ है यता त।
यहाँ चाहिँ चेम झापाबाट आउनुभएको घरको हाम्रो कान्छी बुहारी, यिनी हुन् यसपालिको बेहुली।
अयो यता चाहिँ कान्छी बेहुली कान्छी देलमी।
यहाँ चुलामा के पाक्दैछ यस्तो छ है। किचन तीनवटा रहेछ, म त कन्फ्युज। अब तपाईँहरूलाई म करेसाबारी देखाउँछु। काउली हुँदै रहेछ।
काउली त्यही टिपिसक्यो भन्नु न, अब काउली
ए टिपिसकेको होइन हौ, यो मसिनो
ए मसिनो।
सबभन्दा। यो रुख टमाटर होइन हौ, यो लहरा टमाटर यस्तो मिठो हुन्छ नि यसको अचार, अनि मक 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 बास्ना आउने धनियाँसँग। लसुनबारी, तल केराउहरू पनि फलिरहेछ। यो चाहिँ घर पछाडिको यो प्याज म उहिले थाहा पाउँदादेखि हाम्रो घरमा मासिएको छैन। कति धेरै लगाउनुहुन्थ्यो मामपापले। सागहरू हेर्नुहोस् त यस्तो राम्रो छ, काँचै खाउँ जस्तो लाग्छ। यो चाहिँ घरको पछाडिको भाग, सानो किचन भयो। त्यो सेतो जस्ताले छाएको चाहिँ दाउरा राख्ने घर। तल गएर जान्छु। निनी गइसक्छु के एकछिन, ल छिटो आऊ, ल ल ल कुर्छु। बुढो भइसकेछ। ऊ यो सुन्तला चाहिँ तल हाम्रो पहिला 18-20 बोट थियो, त्यो सुन्तलाको घारी चाहिँ रोडले लग्यो। अब यता यता जानु पर्यो। अब यहाँ सुँगुर कतिवटा रहेछ बिहाको लागि? ल एउटा, दुईवटा, ल ठुलो पो रहेछ सुँगुर त बिचरा। अनि अर्को पनि छ, ए यहाँ पनि रहेछ नि, तीनवटा सुँगुर रहेछ। भनेपछि दुईटा चाहिँ बाघ। नानी बक्तामा हालङ्गोलो टोइलेटमा को छ र आउँछ अस्ति म मम्मी होला भनेको त, मम्मी त यता पो।
चाहियो होला नि बासी झुक्क भयो म उब्रेका आएको छैन रक्त अन्त बिरिन।
यता जङ्गल हाम्रो उत्तिस घारी। यो चाहिँ अर्को भागमा देखाउँछु होला हौ मैले। त्यता त्यता छ तल यो ठुलो ज्याममै परेको काउलोको रुख, त्यहीँ हाम्रो बाजे बोजू अनि हाम्रो बाबाको मन्दिर छ। त्यो सरसफाइ पनि हामी गर्छौँ सबै छोराछोरी भेला भएपछि। भोलि दिदी भेनाहरू आउनु भएपछि। अब यो हाम्रो अर्को टोइलेट हो, हाम्रो छिमेकी पाकान्छा पाप जेठा घर, यो महेशको घर। हामी चाहिँ नजिक नजिकमै घर, बाक्लो बस्तीमा छौँ। ओहो कति राम्रो आलु पो रहेछ त्यहाँ त, आलु ल पलक पनि कस्तो चोपा रहेछ। अनि यहाँबाट घर यो नि, यो हाम्रो घर हेर्नुहोस् लु, इस्कुसको झ्याङ, बिचरा के के दाउरा के के राख्ने। म चाहिँ त्यहीँ जन्मे, त्यहीँ हुर्केको, त्यही आँगनमा। के को ठाउँ हो। अब तल जान्छु म, तलबाट देखाउँछु कुखुरा खोरहरू। सुँगुरहरू पनि हिलोमा रहेछ। तल गाउँ यहाँको हुस्सु घरहरू हेर्दा पनि रुन पो मन लाग्छ लै लै। कुखुरा खोर यहाँ सिस्नो राम्रो रहेछ। ल यो धारा उहिले उहिले भनेको धारा छैन। यो बगैँचा नि, यो तल रोड भएको पनि यहाँ कति धेरै हाम्रो सुन्तला थियो पहिला पनि, पहिला मेरो पुरानो भिडियोमा चाहिँ छ, त्यो मैले राखेको छु बगैँचाभित्रको हाम्रो उहरू। यही मात्रै बाँकी रहेको रहेछ, सुन्तलाहरू त छैन रहेछ। रोडको भागमा चाहिँ हाम्रो यसरी नै तारजालीले बारेर त्योभित्र सुन्तलाहरू फलफुलहरू थियो कि कफीहरू नि थियो, अब अहिले केही पनि छैन। यो सबै अहिले पनि तारजालीले बारिरहेछ। अगाडिपट्टि एकपटक जान्छु। यो खरेउटोको खरेउटो, यो पानी दिने चाहिँ के रुख हुन्छ के के लहरा हुन्छ त्यसको फेदो यसरी हो चाहिँ औषधि हुन्छ अरे। आलुको बोट राम्रो छ, यो चाहिँ कुखुराले यस्तो पारेको। ए यहाँ आमाले गुन्द्री बुन्दै हुनुहुँदो रहेछ, गुन्द्रीको तान। यहाँ चाहिँ वस्तु बान्ने रहेछ कि क्या ग्वाली। तल्लो गारा त सबै रोडले खाएको रहेछ हौ यहाँको। म त यहाँ रोड आएपछि पहिलो पटक आएको। ल मेरो घर वरिपरि यस्तै नै हो मलखाँडी। अब अर्को भिडियोमा भेटौँ।